हेर्नुहोस् त, कुहिरोले बाटै देखिने छैन। यो चाहिँ के हो? ऊ ओमाई टर्च बालिदिएको त हौ। Oh my God! कुहिरो यतै साह्रो। तर आज यस्तो सेतै लाग्यो क्या, ड्रेस पनि सेतै, दुईजनाको सेतै भयो। आज कुहिरोले बुझ्ने भयो, खतरा ड्रेस पनि बिगारे भयो गाइजहरू। फाइनली गाइजहरू, हामी चाहिँ यो भेलेटारको चाहिँ भाइरल रोडमा आइसकेको छौँ। बल्ल बल्ल यहाँ तल हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। यो डाँडा चाहिँ कहाँ हो पनि, डाँडा खोज्दैछौँ क्या हामी चाहिँ।
यो डाँडा हो फेरि यहाँ चढेर।
हँ?
यहाँ चढेर खिच्नु, यहाँ तलको सिन। यहाँ चढेर खिच्नु, यहाँ तलको सिन।
मलाई चाहिँ आज बुढाले यस्तो फसायो कि साथीहरू, भेलेटारको भाइरल रोड यो भन्नुहुन्छ, म चाहिँ होइन टिकटकमा कस्तो दामी दामी देखेको थिएँ, यो होइन कसरी हुनसक्छ भन्छु, यही हो भन्नुहुन्छ। अनि साथीहरू, भेलेटारको चाहिँ एकदम फेमस चाहिँ थुक्पा अरे क्या साथीहरू। अनि मलाई पनि बुढाले चाखना कस्तो छ भनेर म चाहिँ ट्राई गर्दैछु फर्स्ट टाइम। यो के कचा दामी छ, दामी। हेलो नमस्ते, तपाईहरु सम्पूर्णलाई स्वागत छ रबिना राई च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छु साथीहरू। अनि सो आज चाहिँ हामी कहाँ जान लागेको भने आज चाहिँ भेलेटार हुन्छ कि कता हुन्छ, अब हामी चाहिँ जान लागेको, म र मेरो बुढा जान लागेको। आज उहाँको चाहिँ छुट्टी छ क्या, हामी छुट्टीमा यसो भेलेटारतिर गएर चाहिँ गर्मी छ क्या, गर्मी छ, अनि त्यहाँ गएर चाहिँ यसो चिसो खाऊँ भनेर। अब हेर्नु होला कस्तो हुन्छ हाम्रो ब्लग। गाइस, म चाहिँ फाइनली रेडी भइसकेको छु। पानी पर्दैछ, अघि नै जान आँटेको थियौँ कि हामीले, कस्तो पानी परेर खत्तम गऱ्यो। बुढा चाहिँ यहाँ जानुभएको छ क्या, आउँदै हुनुहुन्छ। ल गाइसहरू, हामी चाहिँ अब लाग्यौँ भेलेटारतिरको उकालो। यो चाहिँ कहाँ ठ्याक्क भन्नाले यो चाहिँ 0 पोइन्ट माथितिर हो होइन साथीहरू। अब हामी चाहिँ लाग्दैछौँ धरानको गर्मी खाँदा खाँदा यस्तो भइरहेछ कि आज चाहिँ भेलेटार गएर एकदम दामीसँगले हावा खाएर आउने भनेर सोचेर ठ्याक्क बुढाको पनि आज छुट्टी भयो। अनि त्यसैले हामी चाहिँ अब जाँदैछौँ साथीहरू। शीतल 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 हुँदैछ। अब धरान झऱ्यो नि त, अनि एकदम शीतल। यहाँनिर कस्तो मजा हौ, बसिराख्नु जस्तो क्या, शीतल शीतल भइरहेछ। अझै भेलेटारमा कति शीतल होला। हामी चाहिँ कुहिरो घारीमा छौँ है। अब चाहिँ कुहिरो घारीमा जाँदैछौँ। अरे हावा खाँदै कुहिरो गाडीमा ओहो, यस्तो मजा आइरहेको छ साथीहरू, यस्तो मजा आइरहेको छ कि धेरै पछि कुहिरो देख्न पाइयो। I'm so happy. आज त कुहिरोको पनि दर्शन गरिँदैछ। हेर्नुहोस् त, कुहिरोले बाटै देखिने छैन। यो चाहिँ के हो? ऊ ओमाई टर्च बालिदिएको त हौ। बाई बाई बाल्नु है टर्च। Oh my God! कुहिरो यतै साह्रो। तर आज यस्तो सेतै लाग्यो क्या, ड्रेस पनि सेतै, दुईजनाको सेतै भयो। आज कुहिरोले बुझ्ने भयो, खतरा ड्रेस पनि बिगारे भयो गाइसहरू, ड्रेस चाहिँ हाम्रो बिगार्ने भयो। यति नमजाले बिगार्ने भयो कि ड्रेस। कस्तो कुहिरो ल अहिले चाहिँ साथीहरू ठ्याक्कसँगले भेलेटारमा हामी चाहिँ आइसकेको छौँ। मैले चाहिँ त्यतिकै पर पर परबाटै देखाएँ तपाईँहरूलाई। हामी चाहिँ सट्टसँगले यो चाहिँ भाइरल रोडतिर जानुपर्ने थियो नि त। अनि यहाँ ट्रकले कस्तो डिस्टर्ब गर्यो हो हामीलाई यहाँ। भेलेटार चाहिँ हामीले अब काट्दैछौँ। अब हामी चाहिँ के जाने त रोड, तर यस्तो कुहिरोमा देखिन्छ त त्यो खत्तम भयो त हौ। मेन चाहिँ त्यो भाइरल रोडमा जाने आँटेको क्या साथीहरू, त्यो चाहिँ त्यो भाइरल रोडमा अब यस्तो छ, यस्तो छ मौसम होइन, अब के गर्ने होला। अहिले गाइस हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। यो डाँडा चाहिँ कहाँ हो पनि, डाँडा खोज्दैछौँ क्या हामी चाहिँ।
यो डाँडा हो फेरि यहाँ चढेर, यहाँ चढेर खिच्नु, यहाँ तलको सिन, यहाँ चढेर खिच्नु, यहाँ तलको सिन।
हरामी हो बेटा।
हो र,
अँ
खोइ हेर्नु जाऊँ त। ल बुढाले चाहिँ यसरी ठाउँको ठाउँ ढाँट्नु भयो कि साथीहरू। म चाहिँ फेरि भाइरल रोड भन्दै मख पर्दै भिडियो बनाउँदै। यो चाहिँ भाइरल डाँडामा
त्यो जान्छ भने नछोइ उता, नछोइ छोरा उता।
जाँदिनँ कस्तो तिमी पनि यहाँ आएको छौँ। अनि त्यसपछि साथीहरू मलाई मन नै मानेन क्या, टिकटकमा कति राम्रो देखेको ठाउँ है यो होइन नै भन्छु। अनि बल्ल बल्ल पत्ता लगाएर आइपुग्यो यहाँ। यतापट्टि चाहिँ सिन दामी दामी देख्दो रहेछ। अनि यतापट्टि चाहिँ गाउँ साइड रहेछ। अनि कुहिरोहरू हेर्नु सक्नुहुन्छ कस्तो मजाले सर र र र र र र देख्नु सक्नुहुन्छ कुहिरो कति मजाले हिँडेको। अनि त्यसपछि चाहिँ हामी माथि ढुङ्गामा जाने भयौँ क्या साथीहरू। ढुङ्गाबाट चाहिँ दामी झन् अर्को दामी सिन देख्छ। आकाश पनि दामी, त्यो चाहिँ खुलिरहेको थियो क्या, यति बेला चाहिँ कस्तो दामी खुलिराखेको थियो। फेरि एकछिनमा कुहिरो आइहाल्छ। आइसकेको छौँ गाइसहरू, अब यहाँ चढ्दैछौँ क्या हामी। अघि हेरेछौ यस्तो उकालो रहेछ यहाँ चाहिँ, यस्तो उकालो। अनि यो डाँडामा चढ्नु चाहिँ अलिक अप्ठ्यारो रहेछ साथीहरू होइन।
यता बाटो होला हौ,
यहाँ नानीको आमाहरू पनि हुनुहुन्थ्यो पछाडि, तर जानुभएको थिएन।
पराटो हो।
अनि तर यहाँ पछाडि बाटो रहेछ क्या, हामी यहाँ पछाडि बाटो जाँदैछौँ। म चाहिँ फर्स्ट टाइम हो यहाँ गाइसहरू। यहाँ चाहिँ यो भेलेटारको चाहिँ भाइरल रोडमा पुरै माथिबाट रहेछ होइन। अनि एकदम शीतल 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 पनि भइरहेको छ, आनन्द आइरहेको छ। यसरी यहाँतिर छ, यसरी बाटो रहेछ त्यो माथि डाँडामा जानु चाहिँ। अनि अघि पनि हामी त्यहाँ पर चाहिँ गएको थियौँ। मलाई बुढाले चाहिँ होइन सानो सानो ढुङ्गामा लगिरहेको थियो क्या यो भाइरल रोड हो भनेर। तर मैले चिनेँ, यसो हेरेँ होइन फोटोमा अर्कै छ, होइन यो त हुँदै होइन भनेर मैले भनेर अनि एकछिन न हिँड्नु सकेको छैन भनेर चाहिँ अनि यहाँ आएको ठ्याक्कसँगले यहीँ रहेछ। अनि यहाँ टक्कसँगले माथि आइसक्यौँ हामी चाहिँ। बल्ल भन्ने ठाउँमा आइपुगेँ यतापट्टि, मैले भनेको ठाउँमा फाइनली आइसक्यो भाइरल प्लेसमा गाइसहरू।
उतापट्टि फोटो खिच्ने
उता के को खिच्छ, यता खिच्छ त रोडतिरको है तरिकाले हो न।
यता पनि खिच न, यता पनि राम्रो छ त।
ल फाइनली गाइसहरू हामी चाहिँ यो भेलेटारको चाहिँ भाइरल रोडमा आइसकेको छौँ। बल्ल बल्ल यहाँ तलबाट हामी चाहिँ खोज्दै यताबाट चाहिँ अरू मान्छे आउनुहुँदैछ, तर यहाँ यता पछाडिबाट एकदम खतरनाक छ है साथीहरू। तपाईँहरूले यताबाट आउनु सक्नुहुन्छ, हामी ल्याएको बाटो। अनि यता माथिबाट हेर्दाखेरि कस्तो दामी सिन देखिने रहेछ। अनि गाडीहरू पनि कुदिरहेको, यता फेरि ठुलो ढुङ्गा रहेछ साथीहरू। अनि यतापट्टि फेरि जङ्गल, यतापट्टि चाहिँ
यस साथी।
गाउँ साइड जस्तो लाग्यो यतातिर चाहिँ। अनि मेरो हस्बेन्ड चाहिँ हावामा सिरिरी हावा खाँदै।
यहाँ चाहिँ थुप्रै मान्छेहरू आउनुहुँदो रहेछ। हामी अगाडि चाहिँ धेरैजना हुनुहुन्थ्यो अनि गइसक्नु भएको थियो। अनि हामी खिच्दा खिच्दै फेरि अरूहरू पनि आउनुभयो, टक्कसँगले फोटो भिडियो गर्यो। कस्तो दामी आउँदो रहेछ यहाँ सिन।
म पनि खत्रै चढ्छु नि त यहाँ त।
अब हामी चाहिँ फर्केको साथीहरू।
हिँड हिँड ल। अघि चाहिँ अर्कै, मैले चाहिँ यही सोचेर अघिदेखि उसलाई ए यो यो भन्दै रहेछ, तर डाँडा चाहिँ अर्कै रहेछ। तर यहाँको मौसम चाहिँ एकैछिनमा हुस्सु आउने, एकैछिनमा खाली हुने है।
हो। ल साथीहरू, हामी चाहिँ घुमी पनि सक्यौँ। यहाँ बाहिर देखाउनु, हामी चाहिँ यहाँ माथि गइरहेको क्या। अनि यहाँ टुप्पोमा घुमेर पनि झरिसक्यौँ। यहाँ माथि टुप्पो बाटो यहाँ तलसम्म होइन, एकदम यहाँ चाहिँ एक एकछिन यहाँको मौसमहरू चाहिँ परिवर्तन हुँदो रहेछ।
कस्तो कस्तो भयो त घुम्नु आएर?
घुमेर राम्रो भयो।
झन्डै अर्को डाँडा मात्र घुमेर फर्किहाल्यो।
एकदम। हामी चाहिँ घुमेर पनि आइसकेको छौँ। अनि धरानको चाहिँ गर्मी खाँदा खाँदा एसीमा छौँ क्या, अर्ग्यानिक एसीमा छौँ। यो चाहिँ भेलेटारको एसी हो होइन। हामी चाहिँ धरानको गर्मी खाँदा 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 वाक्क दिक्क प्याक्क भइसकेको थियौँ क्या। अनि यसो हामी चाहिँ यहाँ आएको, तपाईँहरू पनि आउनु होला साथीहरू। हाम्रो स्कुटी चाहिँ पर छ। अनि हामी चाहिँ माथि फोटो खिचेर पनि झरेको, घुम्यौँ, भिडियो सिडियोहरू बनायौँ होइन। धेरै पछि चाहिँ कुहिरामा बस्नु पाउँदा एकदम आनन्द फिल भइरहेको छ क्या गाइसहरू होइन। अनि यता पनि मान्छेहरू यता माथि गइरहेको क्या। हामी चाहिँ यो सिधै सिधै जाँदाखेरि चाहिँ त्यहाँ उ रहेछ, अप्ठ्यारो पराटो घुम्नुपर्ने रहेछ साथीहरू। अनि अब हामी जान्छौँ, जानु टाढो भयो। अनि अहिले चाहिँ सायाङले चाहिँ मलाई चाहिँ अर्कै ठाउँमा सानो ढुङ्गाको चुचुरोमा लागेर यही हो भाइरल रोड भनिरहेको थियो क्या। यो खासमा चाहिँ म यहाँ आउन खोजेको, अनि सायाङले चाहिँ सानो ढुङ्गाको चुचुरोलाई यही हो भाइरल रोड यहीँ फोटो खिच्छ अरे। अनि फोटो खिच्छु त्यस्तो आउँदैन मलाई। अनि मैले देखेको टिकटकमा देखेको अर्कै, यो त हुँदै हुँदैन, खोज्नै पर्छ भनेर खोज्यौँ, तर नजिकै रहेछ। अब भेट्यौँ पनि राम्रो लाग्यो साथीहरू। है त अब हामी चाहिँ फर्केको साथीहरू घरतिर। यहाँ चाहिँ एकदम रमाइलो भयो। अनि बसिरहँ जस्तो लागेको थियो, तर के गर्नु, यो बुढाले गर्दाखेरि जाम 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 कतै हिँड्नुपछि त होइन, फोटो भिडियो नगरी त हिँड्नु मन लाग्दैन। तर त पनि जाम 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 त्यस्तो छ क्या, त्यस्तो छ भन्नुपर्ने। अब हामी चाहिँ फर्केको है। फेरि पनि गाइजहरू हेर्नु होला है, भेलेटारको सहरहरू गाइजहरू। अब रोकेर त बनाउनु सकेन, एकछिन भए पनि हेर्नु होला साथीहरू।
नखाने?
भेलेटारको चाहिँ बजार, यो चाहिँ भेलेटारको बजारहरू हो। सबै धुम्म कस्तो राम्रो हौ। ल यहाँ हामी चाहिँ यहाँ आएको छौँ भेलेटारको यो चाहिँ। ल गाइसहरू, हामी पनि यहाँ आएर पनि फोटोहरू खिचेर एकछिन बसेर फेरि हामी जान लागेको। अब हामी चाहिँ कता खाजा खान्छौँ भने जान्छौँ। रेडी अघिदेखिको रेडी भइसकेको होइन। मैले चाहिँ यहाँ एकछिन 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 सानो फोटो दिउँ भनेर बसेको क्या। हामी चाहिँ भेलेटारको थुक्पा खाने साथीहरू। उहाँ चाहिँ पार्किङ गर्नुहुँदैछ। अब हामी चाहिँ थुक्पा खाने हो अनि जाने हो। गाइजहरू चाउमिन हेर्दै पोर्कमा मागेको होइन, तर मलाई चाहिँ भेलेटारको थुक्पा खुवाउने भन्थ्यो क्या।
झुकेर चाउमिन अर्डर भयो।
अहिले भेलेटार पनि अर्कै भयो, भेलेटार लगाएको।
आज सायङमा के हुँदैछ क्या गाइजहरू। अनि भेलाटार पनि अर्कै लागेको थियो। खाइसक्यो, अब चाहिँ फेरि थुक्पा चाख्नु अरे क्या। मैले खाएको छैन नि त। अनि सबैले खाएको यहाँको भेलेटारको थुक्पा। अब चाहिँ थुक्पा चाख्ने हामी जाने। ल गाइस, भेलेटारको चाख्ने अरे। थुक्पा पनि आइसकेको छ साथीहरू। अब चाख्ने कस्तो छ, सुप चाख्छु ल पहिले।
अनि आमा बुवाहरू सबजना।
यो के अचार दामी छ, दामी। मासु मासु भयो क्या। मोमो पनि आयो, थुक्पा पनि उहाँ खानुहुँदैछ। अनि थाहा छ, अघि फेरि चाउमिन पनि एक एक प्लेट, चाउमिन एक एक प्लेट, फेरि मोमो। ओ my God, भुँडी कत्रो होला नि, घ्याम्पै जत्रो छ।
त्यो पैसा दिने बित्तिकै यहाँदेखि
अनि मेरो सेतो टी सर्टमा चाहिँ कस्तो त्यहाँको फोहोर लागेर म चाहिँ यहाँ सेफ्टी गर्दैछु। म पनि चाख्दिनँ त गाइसहरू। अब तातो होला, तातो छ।
कति लाख रुपियाँ थाहा छ?
फेरि मुखमा लाएर निकाल्नु पर्यो भने त। फेरि मैले दुई टुक्रा बनाएर खान्छु क्या, त्यही भएर म त यस्तो गरेर खान्छु जहिले, दुई टुक्रा बनाएँ अनि खाएँ। सेलाएको छ भने मात्र हो, म त गुवाममै खाने।
त्यो साउले किचकिच छ भन्नु पऱ्यो। पैसा त
अरूले
धानी अब तामाङको छ, चलाउँछ जस्तो लाग्यो।
चाउमिन त तामाङै हाल्छ।
अरे।
अरूले त
त्यो विषय मैले चाहिँ भने।
पड्काइ
मिठै छ त मोमो। हँ? सुन्नुभयो?
मान्छेको ज्यादै छ।
कुन मिठो लाग्यो सबैभन्दा? थुक्पा चाउमिन कुन मिठो तपाईँलाई?
त्यो चाहिँ
थुक्पा।
लिएर आउँछ कि त्यो।
अहिले त भेलेटारको थुक्पा, भेलेटारको थुक्पा भन्दैछ।
वीरेन्द्रमा चाहिँ।
ल फाइनली साथीहरू, अब हाम्रो घर पनि आइसक्यो। भेलेटारबाट घुमेर पनि हामी चाहिँ घरहरू पनि आइसक्यौँ होइन। रमाइलो लाग्यो। बाहिर रोटोहरू पनि गयो खोज्दै खोज्दै भए पनि। अनि विशेष कुरा भेलेटारको थुक्पा खायो क्या, दामी मिठो मिठो पाइन्छ भन्नुहुन्थ्यो साथीले होइन, मिठै थियो। अनि त्यहाँ बस्दाखेरि चाहिँ एकदम चिसो दामी भइरहेको थियो क्या, त्यो गाउँघरमा जस्तै भइरहेको थियो क्या, पुरै गाउँघर टाइपको जस्तो लागिरहेको थियो। त्यो मौसम एकदम कुहिरो लागेर, यति बेला गाउँघरतिर पनि कुहिरो सुहिरो लाग्छ नि त, अनि एकदम चिसो न चिसो दामी फिल भइरहेको थियो। फेरि धरान झरेपछि त गर्मी उस्तै, गर्मी उस्तै साथीहरू, धरान झरेपछि त रमाइलो भयो, इन्जोय पनि गरियो साथीहरू। सबैले मेरो भिडियो यति बेलासम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक सब्सक्राइब गर्नुहोला। ल आजलाई यति नै, नेक्स्ट भिडियोमा भेटौँला। Thanks for watching, bye.